राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले ब्याज अनुदान सहितको सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन आनाकानी गरेको भन्दै सर्कुलर जारी गरेको हो। यस्तो कर्जा लक्षित वर्गले नपाउँदा गुनासो बढेको बताउँदै बैंकहरूलाई आन्तरिक कार्यविधि तयार गरी देशभरका सबै शाखाबाट सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन निर्देशन दिएको छ। सरकारले राष्ट्र बैंक मार्फत कर्जा उपलब्ध गराउन कार्यविधि बनाएर सबै बैंकहरूलाई पठाइसकेको छ। तर बैंकहरूले यस्तो कर्जामा जोखिम हुन सक्ने र ब्याज पाउन कठिन हुने भन्दै आनाकानी गरिरहेको देखिन्छ। सहुलियतपूर्ण कर्जा कुन कुन क्षेत्रमा पाउन सकिन्छ? व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा 5 करोड रुपियाँसम्म, शिक्षित युवा स्वरोजगार कर्जा 7 लाखसम्म, विदेशबाट फर्केका युवा परियोजना कर्जा 10 लाखसम्म, महिला उद्यमशील कर्जा 15 लाखसम्म, दलित समुदाय व्यवसाय विकास कर्जा 10 लाखसम्म, उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा 5 लाखसम्म, भूकम्प पीडितहरूको निजी आवास निर्माण कर्जा 3 लाखसम्म। यी क्षेत्रमा दिइने कर्जामा सरकारले ब्याज अनुदान दिन्छ भने कर्जाको भुक्तानी अवधि 5 वर्षसम्मको हुनेछ। तर कतिपय अवस्थामा व्यवसायको प्रकृति अनुसार कर्जाको अवधि र सीमा बैंक तथा वित्तीय संस्थाले तोक्न पाउनेछन्। तर बैंकहरूले कर्जा दिन नमानेपछि राष्ट्र बैंकले पुस महिनासम्म प्रवाह भएको ऋणको विवरण आगामी 7 दिनभित्र उपलब्ध गराउन निर्देशन दिएको छ। सरकारले सहुलियतपूर्ण कर्जामा 5% सम्म ब्याज अनुदान दिन्छ।